अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला एकजना कपाल फुलेकी आमा हुनुहुन्छ। उहाँ आमाले चाहिँ अत्यन्त राम्रो कुरा गर्नुभएको छ, जुन कुरा म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। उनले के भनेकी छिन् त्यहाँ भन्दाखेरि, मेयर हर्क साम्पाङ कति बाटो, बालेन शाह, मेयर बालेन शाह कति लाटो, अब बालेन शाह पनि मेयर हर्क साम्पाङ जस्तै बाठो हुनु पर्यो। मेयर हर्क साम्पाङ चाहिँ 10 गुणा बाठो रहेछन् होइन। त्यसकारण म मेयर बालेनलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ पनि बाठो हुनुहोस् है भनेर यी आमाले यस्तो सन्देश दिएकी छिन्, जुन सन्देश मलाई पनि निकै गजबको लाग्यो। त्यो गजबको सन्देश म तपाईँहरूलाई यो भिडियो मार्फत सम्प्रेषण गर्दैछु। दर्शकवृन्दहरू, यी आमा अत्यन्त भाइरल, टिकटककी भाइरल आमा होइन, कपाल फुलेकी आमा, पुरै सेताम्य छ कपाल, राम्रो देखिन्छ। अब हामीले के बुझ्छौँ भन्दाखेरि समाजमा, नेपाली समाजमा यदि कसैको फुलेको कपाल पुरै छ भने उहाँ चाहिँ म्याच्योर्ड हुनुहुन्छ होइन, उहाँको कुरा हामीले सुन्नुपर्छ भन्ने एउटा हाम्रो नेपाली समाजमा कथन छ होइन, भनाइ छ। अनि फेरि आगो ताप्नु के अरे मुढाको कुरो सुन्नु बुढाको भन्ने उखान पनि छ। हो, यो कुरालाई आधार मान्दै होइन, यी आमाले भनेको कुरा हामीले सुन्नुपर्छ है भन्ने कुरा तपाईँहरूलाई बुझाउँदै म यो भिडियो देखाउँदैछु। दर्शक मित्रहरू, एकचोटि यी आमाले के भन्दै हुनुहुन्छ त हेरौँ न है त।
हर्क साम्पाङजी बालेन शाह भन्दा 10 गुणा बाठो हुनुहुँदो रहेछ भन्ने कुरो यहाँ साबित भयो है साथीहरू। किनभने नि उहाँले चाहिँ आफू नभएको खण्डमा, आफू युके जाने समयमा चाहिँ आफ्नो कार्यभार सम्हाल्नुलाई उपमेयरलाई नदिएर अनि वडा अध्यक्ष कि कसलाई दिएर जानुभएको थियो नि, उहाँलाई विश्वास नलागेर। त्योभन्दा कति सिधा के यो हाम्रो बालेन शाहजी। अनि उसको बाउलाई, सुनिता डंगोलको बाउलाई विरोध गरेको गरेको गर्ने अनि टुकुचामा गाडिदिन्छु भन्ने, अनि त्यसैको विश्वास गर्दाखेरि धोका नभए के हुन्छ त अरू? ल देखाएन त अहिले छेपारोले रङ फेरे कि फेरेन अहिले खुरुक्क लाएर जबरजस्ती आफ्नो गैरी हाजिरमा जबरजस्ती ढोका तोडेर अनि त्यो भ्रष्टाचारमा परेर निलम्बन भइसकेको मान्छेलाई त्यसरी ल्याएर राख्नु भनेको कतिसम्मको धोका हो त? त्यस्तै गर्छ भनेर चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ आफ्नो उसलाई के भनौँ न, आफ्नो विश्वासिलो मान्छेलाई दिएर गएको चाहिँ त्यही कारणले रहेछ के साथी हो। आम्मा है, हामीले त कस्तो रानीको दर्जा दिएको थियौँ हामीले सुनिता डंगोललाई। आज हेर्नुहोस् त कस्तो छिट्टै तल झरे। अचम्म छ दुनियाँ बा, अचम्म छ, अचम्म छ। कहिले पनि शत्रुको विश्वास नगर्नु भनेको कारण चाहिँ यही हो है साथी हो। बालेन शाहजीलाई कस्तो नराम्रोसँग चाहिँ धोका दियो है साथी हो सुनिता डंगोलले के। त्यही भएर चाहिँ हर्क साम्पाङजीले चाहिँ उपमेयरलाई चाहिँ आफ्नो कार्यभार सम्हाल्न नदिएर चाहिँ आफूलाई विश्वास लाग्ने मान्छेलाई ल्याएर राख्नु भएको रहेछ के। आज यहाँ साबित भयो नि। हर्क साम्पाङ जी भन्दा त कति के कति चाहिँ सोझो के बालेन शाह, कति सिधा जस्तो लाग्यो मलाई के, कति लाटा के। अनि उसको परिवार, उसको सन्तानलाई चाहिँ टुकुचामा गाडिदिन्छु भनेपछि सुनिता डंगोललाई रिस उठ्दैन त? भित्रभित्र त जेसुकै भयो नि रगत हो नि त, रगत होइन। त्यो माथि हामीले चाहिँ सुनिता डंगोलजीलाई चाहिँ हामीले रानी जस्तो सम्झेको थियौँ कि, रानी साँच्चीकै नेपालको रानी भन्ने ठान्थ्यौँ कि हामीले। त्यति राम्रोसँग चाहिँ मेयरलाई साथ दिएर महानगरलाई अगाडि बढाएको भनेर चाहिँ हामीलाई त्यति खुसी लाग्थ्यो कि। उनी त कहिले मौका पर्छ त्यो दिन चाहिँ तिनका खुट्टा च्वाट्टै काट्छु भनेर बसिरहेको छिन् नि त। हेर त, एक दिन बालेन शाह चाहिँ एक दिन के अब कति दिनको लागि हो त्यो त थाहा भएन है, त्यहाँ नभएको समयमा ढोका फोरेर चाहिँ निकालिसकेको मान्छे त्यहाँ ल्याउनु भनेको त कतिसम्मको ठुलो धोका हो त। ल कसरी विश्वास गर्ने हौ? अम्मा साथी हो, तपाईँहरू के भन्नुहुन्छ हौ? होइन, हामीले त उसलाई त रानी जस्तो सम्झेको थियौँ नि त। अहिले हेर्नु त कस्तो छिटोसँग एकैचोटि तल नकुरानीमा झरिन्, नकुरानीको पदमा। नकुरानीको नि बरु अलिकति मान्यता होला क्या।
होइन? अहिले कतिजनाले गाली गरिरहेछ, सबैजना थुथु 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 गरिरहेछ होइन? बालेन शाहजीलाई पनि मेरो सूचना है साथी हो, हर्का साम्पाङ भन्दा 10 गुणा बाठो भएर बस्नु पर्यो के तपाईँ पनि। यो काठमाडौँ हो नि त, काठमाडौँ खाल्टो हो। र तपाईँ अब जे हुने भयो नआत्तिनु होला, नडराउनु होला। जनता छ साथमा, हामी छौँ साथमा। तपाईँ आउँदो चुनावमा तपाईँ उठ्नुपर्छ, सबैहरू तपाईँहरू एक हुनुपर्छ। हर्का साम्पाङ, बालेन शाह अनि के अरे हाम्रो कुलमान घिसिङजी अनि धेरैजना हुनुहुन्छ नि उहाँहरू जस्तो, सबैजनालाई समेटेर तपाईँहरू एउटा जुट एकजुट भएर चाहिँ तपाईँहरूले एउटा पार्टी खोलेर चाहिँ आउनु होला। सब जनताको भोट चाहिँ हजुरहरूको माथि चाहिँ खनिन्छ क्या। अनि होसियारसँग बस्नु होला है, होसियारसँग आफ्नो कारोबार गर्नु होला। धेरै शत्रु लागिरहेछ तपाईँलाई पनि, शत्रुदेखि सावधान, शत्रुको कहिले पनि विश्वास नगर्नु। जति मिल्नु आए पनि, जति अँगालो मार्न आए पनि शत्रु भनेको शत्रुै हो।
दर्शकबिन्दहरू, तपाईँले यी आमाले के भन्दै हुनुहुन्छ भनेको कुरा सुन्नुभयो पक्कै पनि। यी आमाले सन्दर्भ कहाँको जोड्दै हुनुहुन्छ भन्दाखेरि मेयर हर्क साम्पाङ युकेमा जाँदाखेरि हैन काबा चाहिँ कसलाई दिए भन्ने कुरा गरिरहेकी छिन्। यी आमाले भन्दैछिन् धरानका मेयरले काबा चाहिँ उपमेयरलाई दिएनन्, काबा चाहिँ अध्यक्षलाई दिए, जसलाई मन खाएको छ हैन, जुन अध्यक्षसँग मन मिल्छ, जुन अध्यक्षले भनेको मान्छन् ती अध्यक्षलाई काबा दिएर युके गए हैन। तर काठमाडौँका मेयर बालेनले चाहिँ 2-3 दिन छुट्टी कति दिनमा बसेका थिए, उपमेयर के अरे सुनिता डङ्गोललाई दिए काबा, तर सुनिता डङ्गोलले रङ देखाइन्, बालेनलाई धोका दिइन् हैन। बालेनले कारवाहीको माग गरेको कर्मचारीलाई नै ल्याएर ढोका फोडेर झ्याल ढोका फोडेर हालिन्, भित्र चेयरमा बसाइन् भन्ने खालको कुरा यी आमाले गरेकी हुन्। मेयर हर्क साम्पाङ बाठा रहेछन् हैन, काबा चाहिँ उपमेयरलाई नदिकन अध्यक्षलाई दिए र त्यही भएर कुनै पनि घटना घटेन, 10 गुणा बाठो भएको कारणले गर्दा। तर बालेन चाहिँ लाटो भएको कारणले गर्दाखेरि ती सुनिता डङ्गोललाई काबा दिइसकेपछि सुनिता डङ्गोलले ढोका फोडेर झ्याल फोडेर हैन आफ्नै मान्छेलाई घुसाइन्, त्यहाँभित्र कर्मचारी बनाइन् भन्ने कुरा यहाँ हामीले गर्दैछौँ। दर्शक मित्रहरू, यो कुरा चाहिँ अब पुरै छताछुल्ल भएको छ हैन। अहिले मेयर हर्क साम्पाङ काठमाडौँमा छन्, तर उनको जाने कारण भनेको चाहिँ बेग्लै छ हैन। उनको आफ्नो अब के अरे अफिसियली कामहरू, सिंहदरबारमा मन्त्री प्रधानमन्त्री भेट्नुपर्ने कामहरूको लागि उनी यति बेला काठमाडौँमा छन्। तर पनि यहाँ कुरा चाहिँ बाठोको कुरा आयो क्या, मलाई अत्यन्त मन परेको छ यो बाठोको कुरा। यी आमाले मेयर हर्क साम्पाङलाई साँच्चै बाठो बनेर बाठो हुनुहुँदो रहेछ यी आमाको नजरमा भन्ने कुराले मेरो हृदय टच भएको छ हैन। भनेपछि हामी धरानेले कस्तो मेयर पाएका रहेछौँ त भन्ने कुरा यहाँ गर्दै गर्दाखेरि बाठो मेयर, चतुर मेयर, जुन बाठो र चतुर हुन अत्यन्त आवश्यक छ। बाठो र चतुरले मात्रै सच साँचो सत्य हैन लिडिङ गर्नका लागि ऊ सक्षम हुन्छ। यदि चलाख चतुर भएन, लाटो भयो भने लिडिङमा त्यति मजाले अब के भन्ने अब इफेक्टिभ हुँदैन उसको लिडर हैन। अब उसले समाजलाई कसरी डोर्याउनु पर्ने, गाइड गर्नुपर्ने कुराहरू हैन एउटा राम्रो हुँदैन क्या, रिजल्ट गुड राम्रो रिजल्ट आउँदैन। त्यही भएको कारणले गर्दाखेरि पनि चतुर र बाठो चाहिँ हुनैपर्छ यी आमाले भने जस्तै। र यी आमाले भन्दै हुनुहुन्छ बालेन पनि अब त्यस्तै हुनु पर्यो हैन, चतुर हुनु पर्यो भनिरहेकी छिन् यी आमाले। दर्शकबिन्दु, तपाईँलाई कस्तो लागिरहेको छ यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला। यी आमाको सन्देश तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि मलाई कमेन्ट मार्फतै भन्नुहोला। बालेन शाहले सुनिता डङ्गोललाई, उपमेयर सुनिता डङ्गोललाई विश्वास गर्दाखेरि धोका खाए, धोका मात्रै उनले भेटे हैन। सुनिता डङ्गोलले हतनपत बालेन शाह छुट्टीमा हुँदाखेरि हैन, कतै अर्थात् बिदामा बस्दाखेरि चाहिँ सुनिता डङ्गोलले आफ्नो मान्छे थपक्क ल्याएर फेरि पुनर्बहाली गरी उनले राखिन् आफ्नो मान्छे हैन। बालेन शाहलाई ठाडै चुनौती दिइन् अनि बालेन शाहको उपस्थिति बेगर नै पालिकाको बैठक उनले बसाइन् राखिन्। हेर्नु त ल, मेयर नहुँदाखेरि उपमेयरले कहिले पनि कार्यपालिकाको बैठक आह्वान गर्न मिल्दैन। यो चाहिँ अब यहाँ हाम्रो मेयर हर्क साम्पाङले भनेको कुरा, रुल्स नै यही रहेको कुरा मेयर हर्क साम्पाङले भन्छन्। तर उता काठमाडौँमा चाहिँ उपमेयर सुनिता डंगोलले कार्यपालिकाको बैठक बोलाइन्। हेर्नु त ल, अब सुनिता डंगोलले पुरै कब्जा गरिन् क्या, धोका दिन्। यही कुरालाई चाहिँ ठ्याक्कै धरानका मेयरसँग तुलना गरिन् यी आमाले। धरानका मेयर बाठो रहेछन् होइन, एकदमै बाठो। सुनिता डंगोलले धोका दिए मेयर बालेनलाई, त्यही कुरा सम्झेर नै मेयर हर्क साम्पाङले चाहिँ काबा आएन्द्र विक्रम बेगालाई नदिएका रहेछन्, राम्रो गरे भनेर यी आमाले भन्दैछिन् होइन। मलाई अत्यन्त राम्रो लाग्यो। दर्शकवृन्दहरू, साँच्चै तपाईँको विचारमा के आएको छ, कस्तो लागेको छ यो कुरा सुन्दै गर्दाखेरि कमेन्टमा लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।